8 दिन 9 रातसम्म चल्ने सांस्कृतिक तथा ऐतिहासिक इन्द्र जात्रामा नेवारी धर्म परम्परामा अत्यन्तै महत्त्व राख्ने पुलुकिसी र लाखे नाच देखाइन्छ। कुमारी, गणेश र भैरवको रथ जात्रा यो पर्वको मुख्य आकर्षण हो। जात्राको आठौं दिन लिङ्गो ढालेपछि जात्रा समाप्त विधिवत सम्पन्न भएको मानिन्छ। लिङ्गो ठड्याएपछि 8 दिनसम्म घरका बालकदेखि वृद्धसम्मले दिवंगत पितृको सम्झनामा शान्तिपाठ, स्तोत्र पाठ तथा पूजाआजा गर्ने परम्परा छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको इन्द्र जात्रामा वर्षा र सहकालका देवता इन्द्रराज देवता देवराज इन्द्रको पूजा आराधनाका साथै जात्रा अवधिभर भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने चलन छ।
त्यसलाई चाहिँ यो मल्लकालदेखि चाहिँ नि इन्द्रजात्रा मनाउन आइयो। इन्द्र भनेको चाहिँ द्युलोकको देवता, स्वर्गको देवता। स्वर्ग भनेको जुन यो सूर्यको वरिपरि जुन द्युलोक भनिन्छ, यो हाम्रो चाहिँ यो मर्त्यलोक हो, यो चाहिँ यो भूलोक हो, यो पृथ्वी। हामी यहाँ प्राणीहरू हामी यहाँ बस्छौँ, मनुष्य जाति चाहिँ हामी यहाँ बस्छौँ। देवताहरू बस्ने ठाउँ चाहिँ नि यो तपाईँको सूर्यलोक हो।
प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्रजात्रा धुलीखेल र दोलखा लगायतका स्थानमा पनि मनाइन्छ। इन्द्रजात्राका दिन राष्ट्र प्रमुखबाट हनुमान ढोकामा जीवित देवीका रूपमा पूजिने कुमारी, गणेश र भैरवको रथ यात्रा दर्शन गर्ने परम्परा छ। इन्द्रजात्राको रथ भदौ 27, 28 र 31 गते तान्ने र हनुमान ढोका दरबार क्षेत्र स्थित काल भैरवको मूर्ति अगाडि धार्मिक नाचगान गर्दै जैसी देवल, ब्रह्मटोल, नरदेवी लगायतका स्थानमा जीवित कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराइने जात्रा व्यवस्थापन समितिले जनाएको छ।
यो परापूर्व कालदेखि नै चाहिँ श्री कुमारी देवीको प्रथाहरू छ। जस्तै यो गुणकामदेव मल्ल, गुणकामदेव लिच्छवीकालीन राजाको पालादेखि नै यो कुमारीको प्रथाहरू छ। अब त्यसै गरिकन कुमारीको रथयात्राको रुट भन्नु पर्दाखेरि यो 27 गते कुमारीको मन्दिरबाट सिधै गएर चाहिँ यो मरुटोल लगिन्छ। मरुटोलबाट एकैचोटि जैसी देवल, जैसी देवलबाट यो लगन टोल लगिन्छ। लगनबाट ब्रह्मटोल, ब्रह्मटोलबाट चाहिँ यो हिउमठ, हिउमठबाट चाहिँ कोहिटी, कोहिटीबाट चाहिँ नि भीमसेन स्थान भइकन पुनः मरुमा भएर यो कुमारी घर अगाडि नै विसर्जन हुन्छ। 27 गतेको कार्यक्रम।
मरुटोलमा रहेको मरुसत्तल र सिल्लिय सत्तलको बीचमा अग्लो डबली बनाई 4 सिंह माथि रहेको खटमा डोरीले बाँधेर राखिने इन्द्रलाई सत्ताको प्रतीकका रूपमा पूजा गर्ने चलन छ, जुन जात्रा नेपाल सम्बत 877 देखि निरन्तर मनाइँदै आएको छ। यो सांस्कृतिक सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन काठमाडौँ महानगरपालिकाले यो वर्ष पहिलो पटक भारत, चीन सहित विभिन्न मुलुकका प्रमुख नगरपालिकाका प्रमुखलाई निम्तो दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।